हेलो साथीहरू, के छ हजुरहरूको खबर? आज चाहिँ म लामो समय पछाडि यहाँ एउटा प्रोग्राम, हाम्रो दुर्गा प्रसाईको प्रोग्राममा भिडियो बनाउन आइरहेको छु। उहाँ चाहिँ अहिले यो राष्ट्रिय अभियानमा लागिराख्नु भएको छ। जस्तै हेर्न सक्नुहुन्छ यहाँ बोर्ड, राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाऊ मेची महाकाली अभियानमा उहाँ चाहिँ अहिले लागिराख्नु भएको छ। त्यसमा आज चाहिँ हाम्रो प्रोग्राम चाहिँ यहाँ इटरी दुर्गा पार्टी प्यालेसमा हुन गइरहेको छ।
मेरो चुनौती के दिन चाहन्छु भने मेचीमा बालिरहेको दियो।
यो उच्च स्तरीय कार्यदल जो मेची महाकालीको दौरामा छ, यात्रामा छ, यो उच्च स्तरीय कार्यदललाई निर्देशन गर्दै आफ्ना केही मन्तव्यहरू राखिदिनको निम्ति म यो ड्यासमा निम्ताउन चाहन्छु।
सुनसरीको विषयमा मलाई आज यो ठाउँमा म कुनै दिन आउँदाखेरि 50जना मान्छे भेला हुनलाई गाह्रो भएको थियो, पत्याएको थिएन त्यतिखेर। तर समय यति बलवान छ, समयले सबैलाई पत्याउने बनाउँदो रहेछ, किनभने सही काम गरेर हिँड्यो भने। म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हो। गीता मेरो सार हो, गीता मेरो मार्गदर्शन हो। म गीताभन्दा बाहिर गएर कहिले पनि काम गर्दिनँ। मैले जीवनमा ढाँट्न जानिनँ, म जीवनमा ढाँट्दिनँ। म तपाईँहरूलाई ढाँटेर के पाउनु? तपाईँले मलाई के दिनुहुन्छ? तपाईँहरूसँग केही छैन। तर मलाई आज एउटा साह्रै खुसी लाग्यो, मैले फेरि भन्नुपर्छ यहाँ। हिजो ब्यागमा एउटा चेलीबेटीहरू, एउटा महिलाले ब्यागमा के बस्छ त? लिपस्टिक, सानो ऐना, होइन हो कि चेलीबेटी? अनि त्यहाँबाट तपाईँको यसो क्रिम सिरिम बोकेर कहीँ यसो ऐना हेरेर क्रिम यसो लिपस्टिक लाउने महिला झोलामा डोरी बोकेर मर्न हिँडेकी बहिनी आज अरूलाई बचाउँदै भाषण दिएको सुन्दाखेरि मेरो छाती यत्रो भयो। के हुन् ए विष्णु बोरा? तपाईँहरू जस्तै महिला हुने मर्नलाई भनेर भिरकुटी मण्डपमा उनको ब्यागमा डोरी थियो। यी सालको 25 करोडको टर्नओभर गर्थ्यो, 25 लाख होइन 25 करोडको। सालको 20 लाख रुपियाँ कमाउने, सालको 2 करोड रुपियाँ कमाउने मान्छे आज घर पनि छैन, जग्गा पनि छैन, के पनि छैन, तर यी धनी छिन्। आज अरूलाई बचाएर हिँडेकी छिन्। सम्पत्ति सम्पत्ति होइन, धन सम्पत्ति केही होइन, तर अरूलाई बचाउन सक्नु ठुलो सम्पत्ति यिनमा छ। त्यही भएर म यिनलाई हृदयदेखि सलाम गर्छु। मेरा अभियन्ता पनि यस्ता भएछन् क्या, अब म नहुँदा पनि फरक पर्ने भएन क्या। मलाई यो खुसी लाग्यो, मलाई यो खुसी लाग्यो, अब यो अभियान अघि बढ्छ भनेर। अर्को देवी सङ्ग्रौला ऊ त्यहाँ बसेका छन्, उठाउन होइन, ऊ पनि मर्न भनेर हिँडेको, आज अरूलाई बचाएर हिँडेछ। ऋण एसोसिएसनको अध्यक्ष भएर हिँडेको छ। अरू मर्नलाई हिँडेको मान्छे, उसको परिवार विखण्डित भयो, आज एक ठाउँमा आएको छ। अर्को एकजना ओम लुइटेल छन् यहाँ, ऊ पनि मर्न भनेर हिँडेको। मर्न हुँदैन भाइ, आफू बाँचेर अरूलाई बचाउनुपर्छ। अघि विष्णु बहिनीले भन्ने ऋण त गहना हो भनेर, वास्तवमा यही ऋणले हामीलाई सिकायो नि यहाँ उभिनलाई एक ठाउँमा। कुरा बुझ्नुभयो के? तपाईँहरूलाई एउटै कुरा भन्छु, म आज इटरीमा आएर कुरा गर्दै गर्दा मलाई केही लोभ छैन। म दुर्गा माताको भक्त हुँ। दुर्गा मातासँग अघि यहाँ आउँदा पनि हे भगवान्, आकाशले छोपेका र पृथ्वीले बोकेका सबैलाई राम्रो होस्, शान्ति होस्, फलोस् फुलोस् भनेर आएको। मैले कहिल्यै भगवान्सँग मलाई यति चाहियो भनेर मागिनँ, म माग्दिनँ। म सबै पृथ्वीमा भएका मान्छेको लागि माग्ने मान्छे हो। मलाई पुगेको छ। मैले जानेर कमाएँ, नजानेर कमाएँ, अलिअलि सम्पत्ति जोडेको छु, राम्रैसँगले हिँडेको छु, मलाई केही चाहिएको छैन। मैले आज यो मेरो 79 साल फागुन 1 गतेदेखि आजसम्म आउँदा।
मेरो श्रीमतीको ठुलो साथ छ यसमा, मेरो दिदीको मलाई ठुलो साथ छ यसमा, मेरो छोराको ठुलो साथ छ यसमा, मेरो छोरीको ठुलो साथ छ यसमा। म एक्लैले मात्रै गरेको भए हुँदैन थियो। मेरो आमाको आशीर्वाद त रहने भइगयो, मलाई दुर्गा माताको आशीर्वाद त रहने भइगयो। अब आजदेखि यहाँ जस्तो इन्टरभ्यूमा यत्रो दाजुभाइ दिदीबहिनी चेलीबेटीहरू, म तपाईँहरूको सबैजनाको माइती बन्न चाहन्छु, तपाईँहरूको गार्जियन बन्न चाहन्छु, तपाईँहरूको आँखाबाट झरेको आँसु थाप्न चाहन्छु। म केपी ओली बन्न आएको होइन, यहाँ ढाक्न आएको होइन, म प्रचण्ड, म शेरबहादुर देउपा आर्जु राणा देउपा बन्न आएको होइन। म 3 दिन अगाडि 4 दिन अगाडि केही साथीहरूलाई लिएर बङ्गलादेश के हो त, के कारण हो त यस्तो हुनुको कारण? विकास पनि भएको छ, गणतन्त्र पनि हो, ठुलो पार्टीले विजय गरेर हिजो अस्ति शेख हसिना प्रधानमन्त्री भयो कि के हो त भनेर म बुझ्न गएको थिएँ। म हिजो राति मात्रै आएको बङ्गलादेशबाट। किन खेदियो त त्यहाँ भन्दाखेरि यही हो, गरिबी र धनीको खाडल ठुलो भयो, भ्रष्टाचार, तस्कर, कुरो बुझ्नुभयो? त्यसले गर्दाखेरि म बङ्गलादेश पुगिरहेको छु। मैले इन्टरभ्यू दिएको छु त्यहाँ बोर्डरबाट। अब यहाँ सबैभन्दा ठुलो कुरो अहिले बङ्गलादेशबाट करिबन करिबन 3 करोडभन्दा बढी हिन्दूहरूलाई लखेटिँदैछ। हिन्दूहरूलाई सबैभन्दा ठुलो कुरो राजा वीरेन्द्रको वंशनाश पछाडि यो देशमा इसाईकरण भयो। तपाईँहरूले बुझ्नुहोला, म धर्म मान्छु, क्रिस्चियनलाई पनि मान्छु, मस्जिद मदरसा भन्नुहोस् मलाई त्यो फरक परेन, म मुसलमानलाई पनि मान्छु, अल्लाह भन्छु, म सबै धर्म मान्छु, जैन धर्म मान्छु, बुद्ध धर्म मान्छु, सबै मान्छु, तर मिसन सहितको धर्म म मान्दिनँ। मिसन सहितको धर्म मलाई चाहिएन। त्यसले गर्दाखेरि हाम्रो हिन्दू धर्म मिसन सहितको धर्म होइन, हाम्रो धर्म भनेको पवित्र धर्म हो। त्यस कारणले गर्दाखेरि अब यो मुलुकमा हामीले वैदिक सनातन हिन्दू राज्य कायम गर्नुपर्छ। त्यसको लागि यो व्यवस्था परिवर्तन गर्नुपर्छ। र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, अरू कुरा त तपाईँहरूले सुनिराख्नु भएको छ। मैले धेरै युट्युबमा साथीहरू, धेरै भिडियोमा साथीहरू, धेरै भाषणमा बोलेको साथीहरू देख्छु। दुर्गा प्रसाई अब केपी ओली आएपछि डराउँछ, भाग्छ, केपी ओलीले समातेर लगिहाल्छ, केपी ओलीले थुनिहाल्छ। म के भन्छु भने मलाई लगिहाल, थुनिहाल, मैले बेसिया वृद्धि गरेको छ र थुन्छौ, तिम्रो पहिला बेसिया वृद्धि गर्ने तिम्रा दलका नेताहरूलाई थुन, ललिता निवास खाने मान्छेलाई थुन, बालुवाटार खाने मान्छेलाई थुन, बाल मन्दिर खानेलाई थुन। हेर्नुहोस्, मैले के भनेको छु, केपी ओली नीतिगत भ्रष्टाचारीको नायक हुन्। देशको प्रधानमन्त्रीलाई कसैले भन्न सक्छ? मञ्चमा उभिएर अहिले हातकडी लगाएर जान सक्छ, माथिबाट फोन आएर भोलि। म जान तयार, म जान तयार। म त क्यान्सर सर्भाइभर मान्छे हो, मेरो त पाचेको छैन दिनमा कि तपाईँहरूलाई दिन आएको, जतिखेर पनि मर्न तयार, थुनिन तयार। तर केमा नथुनियो भन्दाखेरि कसैको छोरी चेली बलात्कारको काण्ड नलागोस्, जुवातासको काण्ड नलागोस्, भ्रष्टाचारको काण्ड नलागोस्, अरूमा त थुनियौँ न, के फरक पर्यो त? ज्यान मारेर थुनिएको होइन हो। नेपाल र नेपालीलाई बचाउने अभियानमा लाग्दाखेरि ती तस्करहरूले थुन्छन् भने मलाई थुन्यो। म केपी ओलीलाई प्रधानमन्त्री कहिले मानिनँ, जब मैले बुझेँ। नबुझिन्जेलसम्म म केपी ओलीलाई पनि I love you हजुरबा भन्ने मान्छे मै हुँ। म पनि तपाईँहरू जस्तै थिएँ क्या, महान राष्ट्रवादी भनेर बुझेको त होइन रहेछ नि मान्छे। महाकाली खत्तै गर्ने बेचेर खाएको रहेछु, मसँग फाइलै छ। मैले भनिनँ केपी ओली प्रधानमन्त्री भएर भोलि जाँदैछ, सत्तामा जाँदैछन्। त्यतिखेर मैले अघिल्लो दिन भनेको सुन्नुभयो तपाईँहरूले, ऊ भनेको मारवाडीको पार्टनर हो भनेर भन्यो, हो कि होइन? हो कि होइन? तपाईँले एउटा कुरा भन्नु न, तपाईँ हामीले बिजुलीको बिल एक महिना तिरेनौँ भने 25% जरिमाना तिर्नुपर्छ, त्यहाँबाट लाइन काट्छ हो। सुन्नुहोस् है कुरा, उनीहरूको 52 अर्ब 25 करोड, त्यो पनि 9 वर्ष अगाडिको हो। सुन्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, 9 वर्ष अगाडिको 52 अर्ब 25-24 करोड रुपियाँ पैसा त्यसबाट घटाएर 22 अरबमा ल्याए। 22 अरबबाट पनि 8 अरबमा मात्रै तिर भनेर भन्दाखेरि आज ती मारवाडीले पैसा तिर्न नखोज्दाखेरि तिरेनन्। अघिल्लो दिन केपी ओलीलाई गएर त्यो पवन गोल्याङ भन्ने र पशुपति मुरारका भन्ने चाहिँ देशको सबैभन्दा कुख्यात अपराधीहरू तिनीहरूले गएर बालुवाटारमा भेटिसकेपछि केमा सेटिङ भयो? भोलिपल्ट देशको प्रधानमन्त्री आएर संसदमा नि बिजुलीको बिल तिर्ने विषयमा कुरा गर्छ भनेपछि कुन हैसियतको प्रधानमन्त्री हो? यस्तो मान्छेलाई कसरी प्रधानमन्त्री भनौँ म? तपाईँहरू भन्नुहोस् त, के भन्छ प्रधानमन्त्रीले? के अरे भनेको? धनी छ भनेर पैसा लिन पाइन्छ? कुलमानले फर्जी बिल दियो अरे। ल हेर्नुहोस् त, कुलमानले फर्जी बिल दियो। यही विराटनगरको रिलायन्स कम्पनी होइन, 2 अर्ब 78 करोड कति तिर्न बाँकी छ। आज आइपिओ जारी गर्दैछ। डुब्दै गरेको कम्पनीहरूको आइपिओ सेयर जारी गरेर त्यो पनि लिएर तस्करहरू मारवाडीहरू भाग्दैछन्। केपी ओलीका पार्टनरहरू केपी ओली सहित भाग्दैछन् यो देश छोडेर। बुझ्नुभयो कुरो? संसदमा प्रधानमन्त्रीले त्यत्रो डिबेट गर्छ भनेपछि के रहेछ भन्ने कुरो तपाईँहरू बुझ्नुहुन्छ कि हुँदैन? सहजै। एकजना गरिबले एक महिनाको बिल, मैले के भने, बाबा यो 20 लाखभन्दा मुनिको गरिबको ऋण मिना गरिदेऊ न। त्यो गर्दैपछि यी गरिबका श्रीमानहरू जति खाडी गएका छन् ती सबै फर्किन्छन्। त्यही खाडी गएर त्यही किस्ता तिर्नलाई बस्या हुने होइन ल भन्नुहोस् त। महिनै पछि उहाँबाट पैसा पठाउँछ नि, यहाँ किस्ता तिर्यो। लघुवित्तको बिचरा यिनीहरू नेपाली बुझ्दैनन् राम्ररी, यिनीहरूलाई इङ्ग्लिस पेपरमा साइन गराएको छ, इङ्ग्लिसमा साइन गराएको छ, अनि 1 लाखको कागजमा त्यहाँ साइन गराएको छ, हातमा 60,000 दिएको छ, अनि ब्याज लगाएको छ 42%। अनि त्यहाँबाट तपाईँले एउटा कुरो बुझ्नु भएको छ, बाख्राको पाठो पनि लगाएको छ, सुँगुरको पाठो पनि लगाएको छ, घरबाट टिन पनि लगाएको छ, दराज पनि लगाएको छ, भाँडा पनि लगाएको छ, कुँडा पनि लगाएको छ, सिरा पनि लगाएको छ, ढसना पनि लगाएको छ। यो कुरा देखेपछि हेर्नुहोस्, हाम्रो गाउँमा तिनटी चेली झुलिएर मरे, एउटै बयरको हाँगामा झुलिएर ए राम्रो हुन्छ होला भनेर लियो, भएन। ए बाबा तिर्छौँ भनेर त्यसले भन्दाखेरि हामीलाई 20 वर्षदेखि 25 वर्षको टाइम ल्याउ न 6%मा, हाम्रो घर जग्गा जमिन लिलाम नगरिदेऊ, आफ्नो नाममा नलैजाऊ, हामीलाई घरबार बिल नबनाऊ भनेर त भनेको त मैले अरू कुरा के चाहिँ भनेको छ त? ल भन्नुहोस् त। मैले आज यत्रो मेरो पेट काटेर मेरो परिवारले किन सपोर्ट गर्यो भन्दाखेरि सबैभन्दा पहिला थाहा छ, अब म तपाईँहरूलाई भन्छु, तिनटी चेली जब झुनेर मरिसकेपछि मेरो आत्मा रोयो। त्यतिखेर प्रेम आचार्यले संसद भवन अगाडि शरीरमा पेट्रोल खनाएर एउटा आत्मदाह गर्यो नेपालीको छोराले। अर्को मलाई चोट पर्यो। त्यस पछाडि मेरो छोरीले एमडीमा नाम निकालेको थियो। मेरो यहाँ एमडीमा नाम निकाल्दा कोटा यहाँ नपाएपछि मैले बाहिर पठाउनु पर्यो। त्यतिखेर मैले एयरपोर्टबाट छोरीलाई बिदा गर्दै गर्दा म 3 दिन रोएको छु। त्यस पछाडि मैले मेरो छोरीलाई बिदा गर्दै गर्दा मैले के भनेको छु भने, मैले उच्च शिक्षा मेरो छोरीलाई पढाउन दिन नसक्ने देश कस्तो हो, त्यस कारणले म यो व्यवस्था मेरो श्री सम्पत्ति सक्छु, तर यो व्यवस्था परिवर्तन गर्छु गर्छु भनेर म कमर कसेर लागेको छु। म त्यत्तिकै हिँडेको होइन। कसैका श्रीमान श्रीमतीहरूले छोराहरूले नि यत्रो पैसा खर्च गर्न दिँदैनन्, दिन्छन् भन्नुहोस् त। तपाईँहरू 4जना मान्छे एक दिन घरमा गयो, भोलिपल्ट गयो भने तपाईँहरू भात खुवाउनुहुन्छ? तर मेरो बुढीले त एक दिनमा 2700 जनासम्मलाई खुवाएको छ, हो कि भन्नुहोस् त। अहिले पनि तपाईँहरू मेरो घरमा पुग्नुभयो भने खाली पेट फर्किनु हुँदैन। किन भन्नुहोस् न, यो देशको लागि, यो मुलुकको लागि, यो धरतीको लागि हामीले गर्नुपर्छ भनेर हामी लागेका। हामी लाग्छौँ, बाँचिन्जेल लाग्छौँ, बाँचिन्जेल लाग्न पनि पर्छ। र यो देशमा धेरै हसिनाहरू छन्, धेरै हसिनाहरू, धेरै राजा पाक्षहरू छन् यो देशमा। तपाईँ हामी, मलाई पोहोर मङ्सिर 7 गते मैले राजालाई बोलाएको थिएँ। राजाले बहुत ठुलो धोका दिएको, मैले नभनेको आज मैले भन्नै पर्छ इन्टरभ्यूबाट। राजा भनेको कस्तो हुनुपर्छ भने दिएर राजा हुन्छ क्या, नेता भनेको दिएर नेता हुन्छ। म तपाईँहरूलाई आज एउटा कुरा भन्छु, म लुगा, पहेँलो लुगा नलगाएको जोगी हुँ, जोगी। कुरा भन्नुभयो, म जोगी हुँ। म यो व्यवस्था परिवर्तन भयो भने तपाईँहरूले आएका छन्, कहिले यताबाट लास आएको छ, कहिले उताबाट आएको छ, कहिले बाकेश्वर बिहार भएर आएको छ। एक खाना पाएको छैन। यो अगाडिको अनुहार हेर्नुहोस् त कस्तो छ। यस्तो अनुहारमाथि राजनीति गरेको छ। अनि त्यहाँबाट के भनेको छ, सर्वहारा र वर्ग र भुइँ मान्छे भनेको छ, आएर भोट लगाएको छ। सही पनि एमाले मै पनि एमाले भनेर हाम्रा हजुरबुवा नाचे। सबै गाउँमा लघुवित्त सहकारी छिराएको छन्, माथि मारवाडीसँग पार्टनरसिप गरेको छ। अहिले थाहा पायो मान्छेले, थाहा पाउनु भएन अहिले तपाईँहरूले? अब साथीहरू थाहा पाइयो कि थाहा पाइएन? नेपालमा एमाले भनेको, एमालेको 70% एमालेको भनेको सहकारी र लघुवित्तमा लगानी, ब्याङ्कमा लगानी, बोन्डमा लगानी, कुरा बुझ्नुभयो कि? हरेक चिजमा एमालेको लगानी। त्यहाँबाट माथि केपी ओलीको पार्टनर को तपाईँहरूलाई थाहा छ? मोतीलाल दुग्गल, दीपक मल्होत्रा, तुलसीलाल अग्रवाल, पशुपति मुरारका, पवन गोलियन, सबै पार्टनर। अनि त्यतिकै बिजुली त को बिल त त्यो हाकिम हटाएर भए पनि, त्यो कुलमल्ला हटाएर भए पनि मिना हुन्छ, मिना हुन्छ। यो कुरा लेखेर राख्नुहोस्। तर केही मिना, मैले के भनेको, जम्मा 3 खर्ब रुपियाँ हो लघुवित्त र सहकारीको 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिनलाई 3 खर्ब रुपियाँ हो। 1.5 खर्ब त बिजुलीको पैसा र यिनीहरूले त्यो एनसिएलको टावर छ नि, एनसिएलको पैसा 1.5 खर्ब रुपियाँ पैसा त्यो हुन्छ। त्यो पैसा मात्रै उठाएर विदेशमा भएको पैसा ल्याएर यो गरिबलाई चाहिँ बचाउन भनेको हो क्या मैले। त्यसमा मेरो भनाइ त्यो, त्यसमा पुगेन भने म पनि 1-2 करोड रुपियाँ हाल्छु। बचाउन नागरिक चाहिँ पहिला। अस्ति मात्रै बिर्तामोडमा एक हप्तामा 9जना मरेछन् होइन भाइ, 9जनाले आत्महत्या गरेछन्, भित्रभित्रै आत्महत्या गर्छन्। यो इटली बजारमा नि बाहिर दिनभरि ठुला कुरा गर्छन्, बेलुका नि तपाईँको रक्सी खाएर, घरमा रक्सी खाएर सबै त्यो व्यापारीहरूको अनुहार बिग्रिसकेको छ, भित्र सबै आमासहित लडिसकेको छ, अझै निस्किँदैन, हो कि होइन? अझै निस्किँदैन। यता लुगा खुस्केर कट्टु सट्टु खुस्केर गइसक्यो, लाज हातले छोपेर मैले कट्टु लगाएको छु भन्दा हुन्छ? कि के हो बा भन्नुहोस् त? कि दुर्गा प्रसाईले गलत बोल्यो? मैले यो अभियान थाल्दाखेरि मलाई के भने, यो आफ्नो ऋण तिर्नलाई भने, मैले त अहिलेसम्म ऋण तिरिरहेको छ, मेरो केही बिग्रिँदैन। मैले मेरो लागि गरेकै होइन यो, मैले अघि पनि भने नि, यो मैले तपाईँहरूको लागि गरेको। मैले जुन पैसा खर्च गरेँ नि आज, त्यो पैसाले त अमेरिकैमा पनि 3टा घर आउँथ्यो, इन्डिया दिल्लीमा किनेको थियो भने नि 5वटा 6वटा घर आउँथ्यो। तर मैले त्यो हेरिनँ, किनभने मेरो धर्म मेरो जिजूसँग जोडिएको छ, स्वर्गीय रामचन्द्र प्रसाईसँग। हिजो मेरो जिजूले सिन्धुलीमारीको लडाइँमा त्यतिखेर पृथ्वीनारायण शाहलाई 2500 रुपियाँ सापटी दिएको थियो 260 वर्ष अगाडि। सिन्धुलीमारीमा 6 महिना लडाइँ हुँदाखेरि मेरो जिजू स्वर्गीय रामचन्द्र प्रसाईले खाने बस्ने सेनालाई तपाईँको व्यवस्था गरेर त्यो लडाइँ लडेर जितेर क्याप्टन किल्लोसको नेतृत्वमा आएको 1600 सेना मारेर मेरो जिजूलाई कप्तानको उपाधि दिएको थियो। म त्यसको सन्तान, त्यसको लिगेसी भएर यो देश जोगाउनु पर्छ भनेर मेरो खर्च गरेको मैले। अब बुझ्नुभयो तपाईँहरूले, मैले मलाई जोगाउनु पर्छ भनेर मलाई तपाईँहरूले दिनु जोगाउनु पर्दैन। घर घर दुर्गा हुनुहोस् आफ्नो परिवार जोगाउनलाई, आफू जोगिनलाई। मलाई जोगाउनु पर्दैन, तपाईँहरूले मलाई भोट दिनु पर्दैन। र म पार्टीहरूलाई के भन्छु भने, अब म ठुलो पार्टी छु भनेर गफ नगर्नुहोस्, किनभने हसिनाको पनि ठुलो पार्टी थियो, 2/3 भोट ल्याएर जितेको थियो नि अस्ति, होइन? धन्न इन्डियाले सहायता गरेर भाग्ने मौका भयो। तिमीहरूले भागेर कहाँ जान्छौ, तिमीहरूले भाग्नै भ्याउँदैनौ। यो व्यवस्था परिवर्तन भएका दिन नि यिनीहरूलाई बाघले कसरी शिकार गर्छ त्यसरी नि कचेटमा हानेर घिसारेर ल्याएर त्यो दमकको टावरमा दुर्गा प्रसाईले झुन्ड्याउँछ, दुर्गा प्रसाईले झुन्ड्याउँछ हरेक भ्रष्टाचारीलाई, हरेक भ्रष्टाचारीलाई। र म तपाईँहरूलाई एउटा कुरा भन्छु, यी भागेर बाहिर गयो भने पनि यहाँबाट बाहिर मान्छे पठाएर पनि यिनीहरूलाई म सक्छु, यहाँबाट बाहिर पठाएर पनि। कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि यिनीहरूको कारणले आज दैनिक हाम्रा चेलीबेटीहरू 100 जनाभन्दा बढी बेचिएका छन्। आज एउटा नेपाल बम्बईको कोठीबाट यो देशतिर फर्केर हेरेको नेपाल छ। एउटा नेपाल साउदी र कतारमा 50 डिग्रीको काम गर्दै गरेको नेपाल छ। त्यो नेपाललाई यो नेपालसँग मिलाउने नेता चाहिएको छ।
चेलीबेटी छ। आज यो देश विकास भएको थियो भने हाम्रो चेलीबेटीले बेचिनु पर्थ्यो। पछि कति कुपुत्र हो। नेपाली उद्योगपतिलाई 28 सालमा मारेर, 28 सालमा नेपाली उद्योगपतिलाई मारेर आज मारवाडीसँग पार्टनर गएका छन्, भएका छन्। हो कि भन्नुहोस् त? यस्तो हुन्छ कम्युनिस्ट भनेको। दसैँ पछाडि हेर्नुहोस्, तपाईँहरूसँग चामल किनेर खाने पैसा हुँदैन। इटरी बजार मैले आज गफ गरेको होइन, दसैँ पछाडि इटरी बजार भनेको 70% बन्द हुँदैछ। अहिले के छ मलाई थाहा छैन, तर दसैँ पछाडि काठमाडौँको हालत त्यही छ। देश कस्तो भयो भने युद्धरत भूमि जस्तो, उदेश बङ्गलादेशमा लडाइँ परेर आज सबै मान्छे बोर्डरमा आएका छन् नि। युद्धरत भूमिबाट देश छोडेर हिँडे जस्तो दिनको 10,000 युवाले देश छोडेर, देश छोड्नेको ताती हेर्नुहोस् त एयरपोर्टमा गएर, तपाईँहरूको मन रुँदैन? आज हजुरबुवाले नातिसँग खेल्न पाएन यो दिन जिन्दगीमा, के को लागि परिवार? मेरा हस्पिटलमा आउँछन् बुढाबुढी, क्या खोइ छोरो भनेर भन्यो नि, छोरो त अमेरिकामा छ। 17 दिनसम्म लास छोराछोरीको पर्खाइमा मुर्दा घरमा हुन्छ। यो स्थिति कसले बनाएको? यो स्थिति कसले बनाएको? त्यसले गर्दाखेरि हामीलाई यस्तो व्यवस्था चाहिएन। हिजो गणतन्त्र ल्याउन पनि म 6 महिना सैनिक हिरासत बसेको, आज यो व्यवस्था परिवर्तन गर्न पनि नि म 6 महिना होइन 6000 वर्ष जेल बस्न तयार छु, 6000 वर्ष। तर यो व्यवस्था फ्याँकौँ। यो व्यवस्था फ्याँकिएन भने नि यो भूगोल त रहला, जस्तो सिक्किम भूगोल छ नि, तर पहिचान छैन नि। यो भूगोल त रहला, तर तपाईँ हामी सबै मारवाडीका दास हौँ। तपाईँ हाम्रा छोरी चेली अलिअलि भएका छोरी चेली मारवाडीले लगेर घरमा भाडामा गएको छ भने नि मेरा मुखमा त्यतिखेर आएर तपाईँहरूले थुक्नु होला। हेर्दै जानुहोस् तपाईँहरू मारवाडीहरू तपाईँको 1761मा इस्ट इन्डिया कम्पनी इन्डियामा तपाईँको व्यापार गर्न भनेर आएको थियो ब्रिटिसहरू। 250 वर्ष राज गर्यो हो कि होइन इतिहास। यो माडाहरू पनि छ नि, यो तस्करहरू, यो बिजुलीको बिल नतिर्ने, ललिता निवास खाने सबै भाइ, यो जम्मै यो विराटनगरका जम्मै जग्गा खाएका छन् यी तस्करहरूले। यहाँ मेरो कटपुतली निकालिदिएर कि यिनीहरू पर्खिनुहोस् न, एउटा एउटा नाम राखेको छु क्या, अरूसँग लड, दुर्गा प्रसाईसँग नलड, क्लियर कुरा छ। दुश्मनका पनि दुश्मन हो दुर्गा प्रसाई। दुर्गा प्रसाईसँग दोस्ती गर्दाखेरि नि ठिक छ, दुर्गा प्रसाई दोस्ती गर्दा पनि ठिक छ, दुश्मनी गर्दा पनि झन् ठिक छ। एउटा उसको सौदागरको डाइलगको याद आयो क्या, ठाकुर राजेन्द्र प्रताप सिंह दोस्ती करता है तो अफसाने लिख के जाता है, दुश्मनी करता है तो तारीख बन जाता है भन्छ क्या। दुर्गा प्रसाई नि दोस्ती गर्दा पनि लेखिन्छ शायरी, कथा लेखिन्छ, दुश्मनी गर्दा पनि कथै हुन्छ। म नजिस्क भनेर भन्छु, म कसैसँग जिस्किन जान्न, मसँग नजिस्क। मैले सर्वहारा वर्ग, भुइँ मान्छे र उत्पीडन वर्गको मुद्दा उठाएर हिँडेको छु, मध्यम वर्गका व्यापारीको मुद्दा उठाएर हिँडेको छु। आज हाम्रो देशको एउटा तब्का खाडीमा छ, त्यसमा पनि खाडीमा गएर यहाँ कतिजनाका बच्चाहरू जेलमा छन्, आज अलपत्र भएर बसेका छन्। कतिका छन् हात उठाउनुहोस् त, यहाँ कतिका छन्? ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेलो भाइहरू, यस्तो मान्छेका अलपत्र परेर खाडीमा जेलमा छ। 7000 जेलमा छन् युवा जति विदेशका जेलमा अलपत्र त्यत्तिकै छन्। यही हो। र यो व्यवस्था परिवर्तन गरौँ। पहिलोचोटि दुर्गा प्रसाई साउदी अरब कतार गएर त्यहाँबाट बरु घुँडा टेकेर त्यहाँको प्रधानमन्त्रीहरूसँग माफ मागेर ती जेलमा भएका मान्छे नेपाल फर्काउँछु, नेपाल फर्काउँछु। म माग्न जान्दिनँ। हामीले त्यस्तो प्रधानमन्त्री खोजेको, यस्तो देशै बेची खाने प्रधानमन्त्री खोलै भेट्यो खोलै होइन, बरु बेच्दा बेच्दै नेपाली मान्छेलाई भुटानी बनाएर बेचेछ। ल हेर्नुहोस् त कति अपराधी उनीहरू। अनि अझै तपाईँहरू सही पनि एमाले मै पनि एमाले भन्नुहुन्छ। र म तपाईँहरूलाई आज इन्टरभ्यूबाट भन्छु, हाम्रो वर्ग दुश्मन भनेको, मुख्य दुश्मन भनेको एमाले हो, अरू त सहायक दुश्मन हो। काङ्ग्रेस माओवादी हाम्रो लागि केही होइन, प्रमुख मुख्य दुश्मन भनेको त्यो हो। त्यसको पनि नि सबैभन्दा ठुलो दुश्मन भनेको महेश बस्नेत हो, त्यसको त उहिले ढाड भाँचिसकेको छ, लड्नै परेछ क्या।
त्यसले गर्दाखेरि अहिले केपी ओलीले दुर्गा प्रसाईलाई चाहिँ थुनिहालौँ न भन्दा रहेछन् रमेश लेखकलाई। रमेश लेखक चाहिँ हुँदैन हुँदैन भन्दा रहेछ। हेरौँ न यहाँ मैले के भनेको भनेदेखि मलाई थुनेर गर्छौ के, मैले के गरेको छ थुन्ने हुन्छ नि त, इस्यु हुन्छ नि त, एउटा इस्यु त चाहियो। सम्पत्ति शुद्धिकरण खोजेछन् क्लिन चिट, अख्तियार खोजेछन् क्लिन चिट, राजस्व खोज्यो क्लिन चिट, ब्याङ्क खोज्यो क्लिन चिट। अब केटीसँग केही सम्बन्धै नभएको मान्छे भएको भने ल्याउनु पऱ्यो, मैले भनेको छु, छ भने ल्याऊ, त्यो पनि छैन। केही गर्दा नलागेर अहिले अब एकपल्ट पनि थुनिहालौँ, 2 दिन भए पनि राखिहालौँ। र अहिले 10जना मान्छे, तपाईँहरू हाम्रो अभियानका साथीहरूलाई भन्छु, 10जना मान्छे हाम्रो पछाडि नलागेको छ अरे। दुर्गा प्रसाईको पछाडि के छ? दुर्गा प्रसाईको पछाडि केपी ओलीलाई भनिदिनु होला, सत्य छ, गीता छ, गीताको मार्गदर्शन छ। दुर्गा प्रसाई सत्य बोल्छ। र दुर्गा प्रसाईसँग के छ भन्दाखेरि सर्वहारा वर्ग, भुइँ मान्छे र उत्पीडन वर्ग, जो बाटोमा मकै पोल्छ, जो बाटोमा बसेर फर्सीको मुन्टा बेच्छ, जो बजारमा बसेर दिन प्रतिदिन मेहनत गर्छ, त्यो मान्छे छ। लुटा मान्छे छैनन् दुर्गा प्रसाईसँग, तस्कर छैनन्, त्यो पनि भनिदिँदा हुन्छ। र मेरो लडाइँ भनेको यिनीहरूसँगै हो, तस्करहरूसँगै हो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने आज यो हलमा नआँटेर बाहिर पनि खटा खुल्ला भएछ। तपाईँहरूले अलिकति ठुलो हल लिनु पर्थ्यो कि इटालीमा ठुलो हल थिएन कि होइन? आज अलिकति दुःख पनि लाग्यो। एसी हल भनेर छ, अब यत्रो मासमा आधीभन्दा बढी मान्छे बाहिर रहेछ। बहुत दुःखको कुरा हो आज। खै जेसुकै होस्, सजिलो छ, ठुलो कुरो छैन। भागेर बाहिर गयो भने कहाँ जान्छ? दुबईमा मात्रै 5 लाख नेपाली छन्, साउदीमा 5 लाख नेपाली छन्, सिङ्गापुरमा रहेछन् 8-10 हजार, इन्डियामा त 45 लाख नेपाली छन्। भागेर कहाँ जान्छौ तिमीहरू तस्करहरू, कहाँ जान्छौ? र महाकालीको फाइल खोल्दै गर्दा मैले महाकालीको फाइल ल्याएको छु, कसरी बेचेको छ, 18जनाले पैसा खाएको छ। अनि राष्ट्रियताको कुरा गर्ने यता चाहिँ जुन नक्सा देखाउने चुच्चे नक्सा हेर्नु न, मैले के भनेको म यहीँबाट भन्छु, त्यो चुच्चे नक्सामा अहिलेसम्म मान्छे पुगेर रहेछ हाम्रो नेपाली। ल त्यो मानसरोवर जानलाई भारतलाई चाहिन्छ भने नि हामीलाई यता बन्दरगाह जान बाटो देऊ न, गिभ एन्ड टेक हुन्छ कि हुँदैन भन्नुहोस् त, हुन्छ कि हुँदैन भन्नुहोस् न। अनि किन देखाइराख्नु? चुच्चेपट्टिको तिमी राख, हामीलाई यता कलकत्ता जाने बाटो देऊ, सक्यो कुरो। हुन्छ कि हुँदैन भन्नुहोस् त? के के हो कुरो? मैले गल्ती बोलेँ? त्यति कुरा गर्दा सकिने कुरो छ। अहिले राष्ट्रियताको कुरो भनेको छ, राष्ट्रियताको कुरो गरिरहेको छ, अनि भारतलाई गाली गरिरहेको छ। अनि एउटा एम्बुलेन्स चाहियो भने भारत पुगेको छन् माग्नु छ। यिनीहरूको काम के रहेछ तपाईँलाई थाहा छ? मैले सबै बुझेँ नि त। उताबाट जे भन्यो नि, नेताले किन गाम्छा बोक्दा रहेछ भनेको बोल्दाखेरि पनि पसिना आउँछ। नेताले किन गाम्छा, म त नेता होइन नि त, यहाँ बाध्यताले नेता भइयो। यो खोल पनि राख्नु भएको, यहाँ गफ गर्नै मजा आएन। यो त भाषण होइन नि त, गफ हो नि त। सुन्नुहोस् कुरो, म दिल्ली किन गएँ यिनीहरू भनेको त नि, अस्ति अर्को देउपाको अपरेसन गरेर बसेको हो भनेको होइन नि, भागेर गएर बसेको। जतिखेर पनि पाठेघरको अपरेसन एकपल्ट त हुन्छ त, पाठेघरको अपरेसन, अर्कोपल्ट पनि पाठेघरको अपरेसन, भागेर गएर बसेको। कतिवटा पाठेघर हुन्छ? हो, अहिलेसम्म उनको चारवटा पाठेघर फ्याँकिसके आर्जु देउपाको। केपी ओलीको काम भनेको के हो त मलाई थाहा छ? जब भुटानी शरणार्थी, जब तपाईँको चाहिँ यो भुटानी शरणार्थीको वेतन भाडा पाउँदैसकेर त्यो उसलाई भइसकेपछि रातारात यिनीहरूले यो सरकार परिवर्तन गरे क्या मारवाडीहरूसँग मिलेर। र अब म एउटा कुरा के भन्न चाहन्छु भने तपाईँहरूलाई सबैभन्दा पहिला काठमाडौँका तस्कर मारवाडीहरूलाई हाम्रो साथीहरूले अब निगरानीमा राख्नुहोस्, घरहरू रिकी गरेर निगरानीमा जानुहोस्, कुन बाटो हिँड्छ, कुन बाटो आउँछ, कुन बाटो जान्छ। र मुङ्सिर पछाडिको एकछिन बन्द गरेर धेर हल्ला गर्छ, मुङ्सिर पछाडिको हामीले जनविद्रोह गर्दाखेरि नि यिनीहरूका घरमा बस्नु त त्यसै सक्सेस हुन्छ, पुलिससँग लड्नै पर्दैन। मैले भने नि यो यिनीहरूले तस्करी गरेको पैसा मात्रै यहाँ रोकेर राखे पनि सिपाहीको तलब, साधारण सिपाहीको तलब महिनाको 1 लाख हुन्छ। त्यति पैसा लगाएको छ यिनीहरूले बाहिर। विशाल गुरुङले त 20,000 करोड रुपियाँ लगाएको छ, पवन गोलियाले 10,000 करोड लगाएको छ। कम्बोडियाको लगानी ल्याउन यहाँ, ल्याउँदा दुबईको पैसा ल्याउँदा यहाँ आज एउटा नेपालीको छोरो दबाई गर्नु नपाएर 2 रुपियाँको सिटामोलको पर्खाइमा मेरो दिदीबहिनीहरू मर्ने, मेरो दाजुभाइहरू मर्ने, अनि मेरो दाजुभाइहरू बाउ अनि हामी प्रकाश भाइ हामी सबैजना भएर त्यसले विज्ञापन गर्छौँ एडभर्टाइज जस्तो पैसा उठ्यो। अनि यहाँ ल्याइयो, ल्याउने बेलामा मलाई पनि बोलायो, गइयो एयरपोर्टमा, तर मैले पैसा उठाएको थिएन त्यस, मैले पहल गरिदिएको हो। मेरो पहलमा पैसा उठ्यो। अब के भयो तपाईँलाई थाहा छ? अहिले एमालेका साथीहरू टट्टुहरू होइन कहाँबाट हो त्यो मेरा चामल माग्न आउँछ दुर्गा दुर्गे कोनि के गर्न आउँछ, दुर्गेको गिरिबन्धुको जग्गा हेर्नुहोस्, आङ्काजी, अब हेर्नुहोस् त, के नाम लिने यस्ताको के छ? तपाईँहरूले पत्याउनुहुन्छ? दुर्गा प्रसाईले दुबईबाट 37वटा लास ल्यायो। के मागे तपाईँलाई फेरि मैले अरू बिर्सेँ पनि। ल भनेपछि यस्तो त नेपालभरिबाट, ल उहाँसँग तपाईँहरूले सोध्नुहोला, यस्तो त नेपालभरिबाट कति ल्याए, मेरो ल्याइदिने मात्रै काम अघि भने नि, मेरो काम भनेको ल भन्नु, ल दुईवटा कुरा बोल्नुहोस्, समाधान सम्बोधन गर्नुहोस्।
नमस्कार, मेरो भतिजो एकजना साउदीमा काम गर्ने सिलसिलामा होटेलै भएर हो या के भएर हो मरेका थिए। कुनै पनि उपायबाट कसै गरे पनि नेपाल सरकारबाट कुनै पनि हिसाबबाट ल्याउन सकिएन। एक डेढ महिनासम्म पहल गर्दा पनि केही गर्दा पनि सकिएन। अनि काहीँ न काहीँबाट हामीले चाहिँ आग्रह गऱ्यौँ, हाम्रो दुर्गा सरलाई आग्रह गरेको सातौँ दिनका दिन एक रुपियाँ पनि हामीले खर्च गर्ने स्थिति पनि थिएन, गरेनौँ पनि। कसरी आयो, कुन माध्यमबाट ल्याइदिनु भयो?
जसले कर्म गर्छ नि त्यसलाई फलको आश गर्ने अधिकार हुँदैन। मैले फलको आश गरेको होइन, मैले यो दुनियाँको लागि गरेको काम होइन यो। अब आउने मेरो सन्तानको लागि गरेको, दर सन्तानको लागि गरेको। आज मैले जुन काम गर्दैछु नि, अब आउने सन्तानको लागि, अब आउने पिँढीको लागि गर्दैछु। मैले त दुःख पाएँ पाएँ, हाम्रो यो पिँढीले दुःख पायो। अब नेपाल छोड्दाखेरि नि हाम्रो सुन्दर शान्त र विशाल नेपाल, सुखी नेपाली छोडेर जाउँ, छोडेर जाउँ। यहाँ त केपीले के भन्यो भनेदेखि नि समृद्ध नेपाल सुखी नेपाली भने कि समृद्ध मारवाडी सुखी एमाले बनाए। कुरो बुझ्यो? समृद्ध मारवाडी सुखी एमाले पार्टनर उनीहरू। यो अभियानले तपाईँहरूलाई लिडरसिप, कसरी लिडर हुनुपर्छ, कसरी निडर हुनुपर्छ, लिडर मात्रै होइन, लिडर निडर पनि हुनुपर्छ, त्यो सबै कुरा सिकाउँछ। त्यो भन्दै तपाईँहरूको समय यति भेला भइदिनु हो, समय दिनुभयो र बाहिर यो किताब छ, एक एकवटा किताब, यो घोषणापत्र हो। यो घोषणापत्रको तपाईँको 27वटा कुरा छ, हेर्नुहोस् है, र गाउँ गाउँमा पुर्याउनुहोस्। र मुङ्सिरको आन्दोलनमा सुन्नुहोस् है।